सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म धेरै दिनमा यो भिडियोमा आइरहेको छु, किन भन्नुहुन्छ भने मेरो यो स्वास्थ्यका कारण मैले करिब करिब एक महिना जति भइसक्यो, मतलब 3 महिना जति भइसक्यो मैले भिडियो नै राखेको छैन। 3 महिनाको अवधिमा मात्र मैले 2टा अथवा 3टा मात्रै भिडियो राखेको छु। अनि मौरी कृषकज्यूहरूले धेरैले भन्ने गर्नुभएको छ, हजुरको भिडियो आउनै छाड्यो किन हो, भिडियो राखिदिनु पर्यो, हामीलाई साह्रै अप्ठ्यारो भएको छ भन्नुहुन्छ। अब अलि स्वास्थ्यले मलाई साथ दिएको छ, त्यही भएर म आज एउटा मौरीको घरलाई विभाजन गरेर हजुरहरूलाई मैले प्रत्यक्ष देखाउने कोसिस गरिरहेको छु। हजुरहरूले राम्रोसँग ध्यानपूर्वक हेरेर भिडियोलाई चाहिँ सम्पूर्ण भिडियो हेरेर अनि मलाई बल्ल पछि कमेन्ट केही गर्नुपर्ने भएमा गर्नुहोला भन्दै मैले काम सुरु गर्न लागेँ। मलाई छुरीको आवश्यक पर्यो। छुरी म यो मह कक्ष छ, यस मह कक्ष यहाँ जमाइरहेको रहेछ। यसलाई बाहिर निकालेर म त्यस स्ट्यान्डमा राख्नेछु। स्ट्यान्डमा राखे पश्चात मैले यहाँबाट केही मौरी, आधा मौरी, करिब 5 फ्रेम मौरी यहाँबाट मैले निकालेर विभाजन गर्ने विचार गरिरहेको छु। निकै जमाएको रहेछ, मलाई गाह्रो भयो।
खुट्टामा
एकछिन एकछिन एकछिन, एकदम धेरै गाह्रो भयो निकाल्नलाई। ल, यसलाई समातेर त्यहाँ राखिदिनु पर्यो, सहयोग गर्नु पर्यो। त्यहाँ राखिदेऊ, बस राखिदेऊ। मलाई कपडा चाहियो, मलाई अलिकति मौरी रिसाएको महसुस मैले गरिरहेको छु। चाकाहरू निकाल्नु पर्यो।
सबै चाका भाँचियो हेत्ते।
ठिक छ। अब एउटा बर्तन पनि चाहियो। यो बर्तनमा म यो भाँचिएको चाकाहरू उठाउन गइरहेको छु।
आइ नानी एउटा बाटा ल्याउ त,
मलाई एउटा बाटाको आवश्यक पर्यो, बाटा दिनु पर्यो तुरुन्तै। त्यसपछि यो भाँचिएको चाकाहरू मैले निकाल्नु पर्यो। बाटो लिएर आऊ न, बाटा
बाटा लिएर आऊ नानीले, छिटो थाल बाटा दे भए पनि ल्याऊ। अर्को अर्को ल्यान मलाई ले। पुरानो देखेँ मैले त्यो त यी पहिले सुको हेरी यहाँभित्र पस्यो रानो हो। भाले रहेछ,
कहाँ छ खोइ रानो?
रहन्छ। भाले रहेछ, भाले। हाल्नु हाल्नु यो यहाँ हाल्नु त। राख्नु है त, उठे भोकेछ।
त भएन। यसमा छ, यसमा यो हेर्नु भएको।
रानो हामीले पाएका छैनौँ। एकछिनपछि मात्र 3 मिनटपछि फेरि हामीले चाहिँ जाँच्नेछौँ। जाँचेपछि हामीले रानो पक्का पनि पाउनेछौँ। एकछिन हामी विश्राम गर्दैछौँ। रानो मैले बल्ल बल्ल भेटाएको छु। कम्तीमा 4 पटक हेरिसकेपछि मात्र मैले रानो भेटाएको छु। यहाँनिर छ रानो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हेर्नुहोस् हजुरहरूले कस्ती छन् रानो। आहा, ल हेर्नु, देख्नुभयो नि यहाँनिर यो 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 रानो ठ्याक्कै। यहाँ अलिकति मौरी कम भएको मलाई महसुस भयो, त्यसै कारणले मैले यहाँबाट केही मौरी राख्न गइरहेको छु। मौरी राख्ने तरिका पनि हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। पन्जा लाएर नगर्नु होला, किन अनुमान हुँदैन कति मौरी अठिन सक्छ, मर्न सक्छ। राम्रोसँग काम गर्नुहोस्, खाली हातले गरे नि केही फरक पर्दैन। यसरी गर्नु होला, हेर्नुहोस् है, यहाँ यसो गर्नुहोस्, यसरी आरामसित यसो गर्नुहोस् अनि ठ्याक्क मौरीलाई यसरी हातमा लिनुहोस् होइन, अनि यसरी उचाल्नुहोस् अनि यसरी लिएर आउनुहोस् र यहाँ यसरी थुपुक्क राख्नुहोस्, केही हुँदैन, बुझ्नुभयो। खाली फ्रेम अझै चाहियो नि त मलाई। म अब यस फ्रेममा भएको मौरी पनि केही यहाँ झार्न गइरहेको छु, किनभने हामीले यो मौरी बाहिर पठाउँदैछौँ, यानि बिक्री गर्दैछौँ। बिक्री गर्ने ठाउँमा पनि कृषकले कति राम्रो मौरी पठाएको रहेछ उहाँहरूले भनेर उहाँहरूले हाम्रो प्रशंसा उहाँहरूले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मौरी दिने बेलामा यानि बेच्ने बेलामा राम्रोसँग प्रशस्त मौरी हालेर पठाइदियौँ भने, किनभने अब उहाँ गएर राम्रो हुनु पऱ्यो नि त वास्तवमा। मौरी यदि हामीले कम पठायौँ भने उहाँ गएर राम्रो काम नहुन सक्छ, मौरीले भाग्न सक्छ, गृहत्याग गर्न सक्छ, आदि आदि हुनसक्छ। त्यसकारण हामीले जहिले पनि मौरी हामी बिक्री गर्छौँ, बिक्री गर्ने समयमा मौरीको माया नमानिकन राम्रोसँग प्रशस्त चाहिने भन्दा केही बढी मौरी दिएर पठायौँ भने मौरी लिएर जाने कृषकहरू पनि खुसी हुनुहुन्छ। त्यसै कारणले मैले यहाँबाट फेरि यो मौरी यहाँ झार्दैछु। झार्ने तरिका पनि हेर्नुहोस् है, यसरी हो, कहीँ ठक्कर नलगाइकन यसरी झड्का दिनुहोस्, यसरी झड्का दिनुहोस्, यसरी झड्का दिनुहोस्, सबै गयो। देख्नुभयो नि, ल हेर्नुहोस्, त्यही भयो त, तरिका यही नै हो। कृषकज्यूहरू, मैले यहाँ 5 फ्रेम मौरी राखेर 5वटा खाली फ्रेम पनि राखिसकेँ। अब म यसलाई बन्द गर्न गइरहेको छु। यसलाई बन्द गर्ने भनेको अब यसलाई यो इनर कभर चाहिँ लगाइसकेपछि अनि यहाँ काँटी हान्ने कार्य हुन्छ। काँटी हानिसकेपछि बल्ल ढक्कन लगाउने हो। अब यहाँ प्रवेशद्वारमा त हामीले बन्द गरिसकेका छौँ, ताकि यहाँबाट एउटा मौरी पनि बाहिर निक्लनु हुँदैन। त्यस तरिकाले हामीले यसलाई प्याक यानि बन्द गर्नुपर्ने हुन्छ। अब यो ढक्कन लगाएर मैले यो बन्द गर्नको लागि यो त्यहाँ काँटी हान्नको लागि मैले पठाउँदैछु। अब यो यहाँको जुन मौरी राख्ने कार्य हो सबै सम्पन्न भइसक्यो। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि मौरीको बारेमा थप केही जानकारी हजुरहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला, मलाई कमेन्ट गर्नुहोला, यानि सोझै फोन पनि गर्न सक्नुहुनेछ। भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।